आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
कोभिड महामारीको परिप्रेक्ष्यमा मिरिक ब्लक टीएमसी नेताहरूले कोभिड सामाजिक दूरी कायम राख्ने, मिरिक उपक्षेत्रको विभिन्न स्थानमा खोप शिविरको माग मिरिक ब्लक प्राथमिक स्वास्थ्य केन्द्रलाई ज्ञापन पत्र बुझाए। कार्यक्रममा मिरिक सब डिभिजन टीएमसी युथ अध्यक्ष सबिन घिसिङ, अध्यक्ष अनिल छेत्री, युवा नेता विकास सुब्बा, गौतम छेत्री, पेम्बा भुटिया, सङ्गीत राई उपस्थित रहेका थिए।
जुन विगतको दिनमा मिरिक स्वास्थ्य विभागले जुन भ्याक्सिनेसनको कार्यक्रम गरिरहेको छ मिरिक कृष्ण क्लबमा र उक्त क्लबमा जुन भिडभाड देखियो विगतको दिनमा र जुन मानिसहरूको जनगुनासो आयो, यही विषयमा हामी आज पार्टीगत टोलीको हैसियतमा पार्टीगत नेतृत्वको साथमा आज हामी मिरिक खण्ड स्वास्थ्य खण्ड अधिकारी बिहोमा सरसँग हामीले भेटघाट गऱ्यौँ र भेटघाटमा उहाँहरूसँग हामीले यही जानकारी लिन खोजिरहेको थियौँ कि किन चाहिँ भ्याक्सिनेसनमा आज यति साह्रो भिड भइरहेको छ र यस भिडमा जुन जनगुनासो, जुन वृद्धहरूलाई जुन समस्या भइरहेछ, यो समस्या समाधानको निम्ति हामीले के ठोस पहल गर्न सकिन्छ र हाम्रो जति पनि आम मानिस छ, जुन आम मानिसहरू छ, उहाँहरूको समस्या समाधानको निम्ति हामी पनि पार्टीगत हैसियतमा उहाँसँग सरसल्लाह गरेर हाम्रोबाट पनि केही सहयोग उहाँलाई गर्नु सकिन्छ कि भनेर आज उहाँसँग भेटघाट गर्नु आएको थियौँ। र उक्त विषयमा हाम्रा बिहोमा सरले हामीले जुन एउटा उहाँलाई एउटा सजेस्ट वा त भनौँ एउटा हामीले एउटा सरसल्लाह राखेको थियौँ कि हामीले यदि जग्गा जग्गामा कुनै पनि क्याम्पहरू राखेको खण्डमा सर्वसाधारण धेरै सहयोग पुग्ने थियो र यस विषयमा केही गर्न सकिन्छ भन्दा उहाँले अवश्यै एकदमै अब उहाँले क्याम्पहरू राखिदिनु भएको छ। साथसाथै हामीले उहाँसँग यो एउटा सरसल्लाह गरेको छौँ कि विगतको दिनमा जुन तरिकाको यहाँ समस्या भयो त्यो समस्या फेरि फेरि मिरिकमा दोहोरिनु हुँदैन र जग्गा जग्गामा हामीले यसरी क्याम्प राखेर जनसाधारणलाई यस भ्याक्सिनेसनको निम्ति उहाँलाई एकदमै सुविधाजनक ठाउँहरूमा क्याम्प राखेर हामी उहाँलाई भ्याक्सिनेसन गराउनेछौँ भन्ने उहाँले जुन एउटा आश्वासन हामीलाई दिनुभएको छ, यसको निम्ति अत्यन्तै हामी धन्यवाद दिन चाहन्छौँ। जुन तरिकाले स्वास्थ्य विभागले अहिले हालमा वर्तमान समयमा उहाँले दिनरात गरेर खटिरहनु भएको छ, बिहोमा सर जुन तरिकाले हाम्रो भ्याक्सिनेसनको कामदेखि लिएर कोभिड वरियरहरूको निम्ति, कोभिड पेसेन्टहरूको निम्ति खटिरहनु, यो एकदमै अत्यन्तै सराहनीय कार्य छ र यसै सन्दर्भमा हामी पार्टीगत तर्फबाट पनि हामीले केही सहयोग स्वास्थ्य विभागलाई गर्नुपर्ने भएको हुँदा आज हामी उहाँसँग आएर सरसल्लाह गरेर अब हामी चाँडै नै जग्गा जग्गामा क्याम्प राखेर प्रत्येक मानिसलाई र जो चाहिँ यहाँसम्म आउनु सकेको छैन, जो धेरै टाढा टाढामा मानिसहरू छन्, उहाँलाई आफ्नै जग्गामा क्याम्पहरू राखेर यसरी भ्याक्सिनेसन गर्ने काम हामीले गरेका।
बिजनबारी अन्तर्गत रुलुङ थापे गाउँमा सामूहिक धान रोपाई गते 6 जुनदेखि सुरु गरिएको छ। सूत्रले दिएको जानकारी अनुसार बितेको केही वर्षसम्म यहाँको मानिसहरूले असार महिनामा धान रोप्ने गरेको थिए। तथापि पानीको समस्या देखेपछि बीचमा मानिसहरूले धान रोप्नु सम्बन्धित निकायबाट उचित सोचाइ व्यवस्था गरेपछि धान रोप्ने पुनः सुरु गरेको बताएको छ। मिरिक महकुमाको सोरेनी भन्ज्याङदेखि अप्पर टुक्लुङ गाउँसम्म जाने मुख्य बाटोको अवस्था शोचनीय बनेको छ। बितेको 3 वर्ष अघिदेखि जीटीए मार्फत सुरु भएको सडक मार्गको काम अझसम्म पूर्ण रूपमा सफल हुन नसकेपछि अप्पर टुक्लुङको नागरिकहरू आक्रोशित बनेका छन्। विनोद तामाङले ग्रामीण जनताको पक्षमा सम्बन्धित विभागलाई शीघ्र अतिशीघ्र उक्त सडक मार्ग निर्माण गरिदिने माग गरेका छन्।
जनसाधारणहरू निस्केर आज तपाईँहरूलाई एउटा जुन गुनासो पोखायो र यो गुनासो पोखाउनुको मूल कारण चाहिँ अब बाटोकै समस्या हो। र यो बाटोको समस्या चाहिँ आज हामीले अब एजेन्सी मार्फत पनि सुन्यौँ, 3-4 महिना अब लाग्छ अझै भन्ने कुराहरू। र यहाँ बिचमा अब के छ, यो लकडाउन छ, पानीको सिजन छ भनेर त भएन, किनभने यो लकडाउनमा पनि काम हुँदैछ कति ठाउँ र पानीको सिजनमा पनि काम हुँदैछ र यहाँ प्रेग्नेन्ट महिलाहरू पनि छ र बिचमा यहाँ एक्सिडेन्टली केही भयो भने चाहिँ विभाग जिम्मेवारी हुने कि एजेन्सी जिम्मेवारी हुने? यो चाहिँ अब एजेन्सीले पनि याद गर्नु पऱ्यो, डिपार्टमेन्टले पनि याद गर्नु पऱ्यो। र त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ यो बाटो चाहिँ कसैलाई नहेरी सम्पूर्ण पार्टीबाजी कुरा आउँदैन यहाँ, सम्पूर्ण गाउँ साधारणको लागि चाहिँ, गाउँवासीको लागि चाहिँ झट्टभन्दा झट्ट यो पानी रहनुभन्दा पहिला लकडाउन हुँदाहुँदै पनि यो काम चाहिँ हामीलाई यो बर्खाभित्रमा सकिदियो भने हामी डिपार्टमेन्टलाई पनि, डिपार्टमेन्टप्रति पनि र कुनै पनि पार्टीप्रति हामी आभारी बन्छौँ।
यो बाटोको टेन्डर भएको लगभग अहिले 3 वर्ष भइसक्यो, हेर्नुहोस् है, 3 वर्ष भइसक्यो, यो बाटो अहिलेसम्म सक्सेस हुन सकेको छैन। मेन चाहिँ हाम्रो के छ भने यहाँनिर अब अप्पर तोकलाङ एउटा बजारदेखि सबै चुडिएको जस्तो भइसकेको छ। यहाँनिर अब मान्छे ओहोरदोहोर गर्नु अब जुन रासिन पानी बोक्छ, अहिले हाम्रो नाम्लोमा बोक्ने सुरु भइरहेको छ। अब पहिलासम्म अब गाडीमा आउँदै थियो, अब बाटो हेर्नुहोस्, यो बाटो यस्तो अवस्था यस्तो छ। यो बाटो कहिले चाहिँ सक्सेस गर्दैन अब यहाँनिर, किनभने हाम्रो यहाँ जनता अब बहुतै असुविस्ता भइरहेछ। अब बिमार अमारी भयो भने अब उनीहरूलाई अहिलेसम्म अब कहाँ स्टेसनमा तल अब हामी तल्लो खोला लानुपर्छ, ढाडगाउँको बाटो भएर बोक्नुपर्छ। न अब अहिलेसम्म यहाँ कुनै गाडी राम्रोसँगले चल्छ। अब रात बिरात अब कोही बिमारी अमर भयो भने अब गाडी बोलाउँदा पनि कुनै आउँदैन। कतिजना त अब घटनास्थलमै अब लास लाँदा लाँदै अब बितिसकेको छ। अब त्यस्तोहरू धेरै छ हाम्रो गाउँमा। अनि त्यो भएर चाहिँ अब लास्टमा आज अब जुन प्रकारको अब अप्पर तोकलाङको समस्त अब युथ भएर नभएर समय अब अप्पर तोकलाङवासीले जुन प्रकारको एउटा कदम चाल्यो, यो सही हो। यसको लागि चाहिँ किनभने अब या कन्ट्र्याक्टर जिम्मेवारी भन्नु पर्यो, या किनभने अब या कोही पनि छ जिम्मेवारी, यसको चाहिँ झट्टभन्दा झट्ट समाधान गर्नु पर्यो। किनभने यो बाटो चाहिँ हामीलाई मेन हो। किनभने बाटो छ भने जुनै गाउँ पनि डेभलप भएर जान्छ। अब अहिले अप्पर तोकलाङमा हेर्नुहोस्, अब बाटो नभएकोले गर्दाखेरि यहाँनिर अब जति पनि छ मान्छेहरू अब हुने खानेदेखिको लिएर कसै अब राम्रो राम्रो पोस्टमा कोही काम गर्नेहरू छ, गभर्मेन्ट सर्भिसहरू सबै बाहिर गइरहेको छ। आजसम्म कोही पनि यहाँनिर उयो भएको छैन। अब किन गयो उनीहरू, के कारणले गयो? उनीहरू बाटोको लागि गयो। अब बाटो छैन अप्पर तोकलाङमा, आजसम्म केही अवस्था राम्रो छैन, त्यस कारणले गर्दा उनीहरू निस्केर गयो यहाँबाट। र उनीहरूदेखिको हाम्रो गाउँलाई एउटा राम्रोसँगले बनाउनु, एउटा ढाँचाले राख्नु हो भने चाहिँ हामीलाई चाहिँ बाटो राम्रो जरुरी चाहिन्छ।
जोरबङ्गला सुकेपोखरी खण्ड विकास अधिकारी रहमुल इस्लामले परमागुडी तामसुङ ग्राम पञ्चायत क्षेत्रको मामी थापी धुरी कन्टेनमेन्ट जोनको भ्रमण गरेका छन्। गत 3-4 दिन अघि ग्राम स्तरमा सम्पन्न गरेको ऱ्यापिड एन्टिजेन टेस्टमा उक्त गाउँमा 14 जना कोभिड संक्रमित पाएका थिए। संक्रमित परिवारलाई मास्क अनि राहत सामग्री वितरण पनि गरियो। उक्त क्षेत्रलाई सबै जनसाधारणको हित अनि सुरक्षालाई ध्यानमा राखी कन्टेनमेन्ट जोन घोषित जानकारी गराउँदै सबै मानिसहरूलाई कोभिड प्रोटोकलको पालन गरी मास्क सेनिटाइजरको अनिवार्य रूपमा प्रयोग गरिदिने अनुरोध खण्ड विकास अधिकारीले गरेका छन्।
केस चाहिँ राम्रो होइन। त्यसले गर्दाखेरि हाम्रो बिडिओ साहबले तुरुन्तै उहाँ डिएम सरसँग कुरा गर्नु भएर है यो जग्गालाई चाहिँ एउटा क्वारेन्टाइन, मतलब अब जुन चाहिँ कन्टामिनेट जोन भनेर चाहिँ उहाँले गरिदिनु भएको छ। र आज बिचरा सर एकदम आफ्नो व्यस्ततालाई उहाँले त्यागेर भए पनि तपाईँहरूको सामुन्ने आइदिनु भएको छ। यसमा चाहिँ हाम्रो एकदम गर्वको कुरा हो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष बिमल गुरुङले मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्र लेखेर क्षेत्रको प्राथमिक अनि उच्च प्राथमिक शिक्षकको नियुक्तिको निम्ति माग गरेका छन्। मङ्पू अस्पताल संरक्षण समितिलाई डीएस लोहरा फाउन्डेसनद्वारा अस्पतालमा चाहिने बेड अनि स्वास्थ्य सामग्री प्रदान गरियो। स्वर्गीय डीएस लोहराको छोरा रबिन लोहरा अनि परिवारको पक्षबाट आज मङ्पू अस्पतालको डाक्टर अरब घोषणालाई उक्त स्वास्थ्य सामग्री प्रदान गरियो। यसरी मङ्पू अस्पताललाई सहयोग गर्ने हुने डीएस लोहरा फाउन्डेसन अनि सम्पूर्ण मङ्पूवासीलाई अस्पताल संरक्षण समिति संयोजक किरण पाखरिनले धन्यवाद दिएका छन्।
विशेष गरी म मेरो तर्फबाट सबैलाई नमस्कार र विशेष गरी अहिलेको कोभिड महामारीबाट उत्पन्न जुन सङ्कट आइपरेको छ, जुन महामारी आइपरेको छ र त्यसलाई सरकारद्वारा निर्धारण गरेको प्रोटोकल मेन्टेनको निम्ति चाहिने सामग्रीहरू, भर्खरै रिनोभेट भएको जुन हाम्रो नयाँ हस्पिटल सिन्कोना प्लान्टेसन हस्पिटल छ, त्यसलाई चाहिने आवश्यक सरसामग्रीहरू हामीले हाम्रो स्वर्गीय पिता श्रीमान डीएस लोहारको नाममा एउटा डीएस लोहार फाउन्डेसन भनेर हामीले आफ्नो परिवारद्वारा निर्माण गरेका छौँ, मतलब स्थापित गरेका छौँ। र त्यसैको निम्ति पहिलोपल्ट हाम्रो प्रयास यो हस्पिटललाई लक्षित गरेर सामानहरू प्रदान गरेका छौँ। आजको हामीले डीएस लोहार फाउन्डेसनद्वारा हस्पिटल स्वास्थ्य विभागलाई प्रदान गरिएको सामानहरूमा सबैभन्दा पहिला दुईवटा iron bed with backrest, दुईटा म्याट्रेस तथा ग्लोभ्स, ह्यान्ड ग्लोभ्स 50 पिस तथा मास्क 50 पिस तथा वासेबल गाउन, डिस्पोजेबल गाउन 50 पिस हामीले प्रदान गरेका छौँ।
आज हाम्रो यस मङ्पू हस्पिटलमा मङ्पू हस्पिटल संरक्षण समिति हामी को उपस्थितिमा यहाँनिर डीएस लोहार फाउन्डेसन हाम्रा रेसेप डिभिजनका हाम्रा वयोवृद्ध पहिला उहाँ एकदम बहुप्रतिभाशाली उहाँ बितेर जानुभयो। एक समाजसेवी हुनुहुन्थ्यो बडा, हामी सबैले उहाँलाई बडा भनेर हामी सम्बोधन गर्थ्यौँ र उहाँको मङ्पूप्रतिको एकदमै ज्यादा उहाँको एउटा योगदान छ र उहाँहरूको छोराछोरीहरूबाट एउटा डीएस लोहार फाउन्डेसन एउटा यहाँनिर उहाँहरूले फर्मेसन गर्नुभएको रहेछ। अनि त्यही डीएस लोहार फाउन्डेसनबाट आज यहाँनिर मङ्पू अस्पताललाई आइरन बेड जुन चाहिँ ब्याक रेस्ट पनि भएको, फोल्डेबल अनि रिएडजस्टेबल राम्रो खालको दुईवटा बेड यहाँनिर उहाँहरूले प्रदान गर्नुभएको छ। त्यस्तै प्रकारले दुईवटा म्याट्रेस पनि प्रदान गर्नुभएको छ। डिस्पोजेबल गाउन हाम्रो यो विशेष कोभिडको समयमा हामीलाई एकदमै यो जरुरी, हाम्रा यहाँका स्टाफहरूलाई धेरै जरुरी थियो र डिस्पोजेबल गाउन 50 पिस उहाँहरूले प्रदान गर्नुभएको छ। त्यस्तै प्रकारले ग्लोभ्स अनि 100 पिस, 100 पेयर अनि सर्जिकल मास्क राम्रो खालको 50 पिस उहाँहरूले यहाँनिर प्रदान गर्नुभएको छ। र उहाँहरूले यस मङ्पू अस्पतालको यो रिनोभेसन जुन चाहिँ भएको छ त्यसलाई पनि अझ राम्रोसँग यहाँनिर होस् भन्ने, अझ राम्रोसँग यहाँनिर वेल इक्विप होस् भन्ने जुन उहाँहरूको एउटा।
मिरिक नगरपालिकाको अध्यक्ष एलबी राईले नगरपालिकाको क्षेत्रमा भएको कन्टेनमेन्ट जोनको भ्रमण गरेका छन्। कोभिडको ताजा तथ्याङ्क अनुसार मिरिक नगरपालिकामा पनि 3वटा थप नयाँ क्षेत्रहरूलाई कन्टेनमेन्ट जोन घोषणा गरेका छन्।
तिनवटा गरेको छौँ र तिनवटामा अहिले हामीहरू मतलब हामी गर्दैछौँ र यसको लागि हाम्रो सम्पूर्ण मिरिक नगरपालिकाको कर्मचारीहरू सबैजना खटेर यो कामहरू गर्दैछौँ र आज नै मतलब यसलाई तिनवटा आज नै घोषणा गरेको र हामी तिनटै जोनमा गएर मतलब पब्लिकसँग उहाँहरूको जो मतलब बिमारीहरू छ, जसलाई मतलब यो उसले भेटेको छ, उहाँहरूसँग गएर बातचित, उहाँहरूकोसँग हामी के प्रब्लम छ के छ त्यो विषयलाई उस गर्ने र जतिवटा कुरोलाई रेस्ट्रिक्सन गर्नुपर्ने छ त्यो रेस्ट्रिक्सन गर्नु लागि हामी यहाँ आएको। मतलब उहाँहरूलाई मतलब जे आवश्यक छ जे छ त्यो हामीले पूर्ण रूपले हामी गर्नु लागि तयारी छौँ।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।